दामी दामी दामी। दही लालिगुराँस यस्तो खतरा छ कि लालिगुराँस है, खतरा छ लालिगुराँस। यसको नाम हो लालिगुराँस। लालिगुराँस नेपालको राष्ट्रिय फुल भनेको नै लालिगुराँस। यस्तो राम्रो घरहरू बनाएको छ कि है, यो सबै होमस्टेहरू है, सबै यिनीहरू चाहिँ होमस्टे हो। Welcome back to my र सुसु भ्लग एन्ड I hope सबैजना चाहिँ सन्चै आरामै छ होला है। म चाहिँ आज राईनसकोटतिर आइपुगेको छु है। त्यसपछि राइनसकोटतिरको चाहिँ माहौलहरू म देखाउँछु आज है। राइनसकोटमा चाहिँ खतरा लालिगुराँस चाहिँ यति फुलेको छ कि लालिगुराँस है, त्यसको बयान गरेर साध्यै पनि छैन। खतरै फुलेको छ कि, तपाईँहरूले लिन सक्नुहुन्छ है। म तपाईँहरूलाई देखाउँछु पुरा चाहिँ त्यो लालिगुराँस यस्तो मजाले फुलेको छ है। आमामा, यो वनै पुरै चाहिँ लालिगुराँस फुलेको छ कि, यो वनको माहौल भनेको नै पुरै लालिगुराँसले ढाकेको छ कि, अरू केही देख्न सकिँदैन कि यहाँ चाहिँ, सब लालिगुराँस बाहेक अरू केही देख्न सक्दैन कि यहाँ चाहिँ, यस्तो मजाले फुलेको छ कि। त्यही भएर अनि म चाहिँ अब माथि चाहिँ जाँदैछु है, हेरौँ कस्तो हुन्छ। I hope सबैजनाले चाहिँ मेरो भिडियो हेरेर साथ दिनु होला। ल ठिक छ। यतातिर चाहिँ पार्किङ गर्ने ठाउँहरू यस्तो छ है। पार्किङ गर्ने एरिया चाहिँ एकदम मजाको छ कि, मजाको छ पार्किङ गर्ने एरियाहरू पनि मजाको छ है यतातिर। Let's go, म चाहिँ अब माथि चढ्दैछु लालिगुराँस। बाटो यस्तो छ है त माथितिर, जुन माथि के भन्छ यो लालिगुराँस फुल टिप्न सख्त मनाइ छ भने है, तर टिप्न पाइने छैन चाहिँ, टिप्यो भने चाहिँ कति तपाईँले देख्न सक्नुहुन्छ। आउँदाखेरि चाहिँ विचार गर्नु होला है, टिपेको बापत तपाईँले चाहिँ 1000 रुपियाँ जरिवाना तिर्नुपर्ने हुँदो रहेछ है। त्यही भएर चाहिँ कसैले पनि नटिप्दिनु होला माथि आउँदाखेरि चाहिँ। ल के हो यो बस्नको लागि यस्तो ट्रेनहरू पनि व्यवस्था गरेको रहेछ यतिर। म चाहिँ माथि आइसकेको छु है, देख्न सक्नुहुन्छ मेरो साइडतिरको ब्याकग्राउन्डहरू तपाईँले टक्क लालिगुराँस फुलेको देख्न सक्नुहुन्छ। रमाइलो छ यो सिजनमा आउँदाखेरि चाहिँ एकदम लालिगुराँससम्म रमाएर जान सक्ने हुनेछ तपाईँहरू होइन, आउनु होला। म जस्तो एक्लै भएर आइदिनुपर्छ कि, ए रामा रामा यति गाह्रो। होइ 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 होइ। दामी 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 सब टिपेर भ्याइसकेको छ नि त्यो त लालिगुराँस त। औ टिपेर भ्याइसकेको छ है। म चाहिँ अब यो राइनसकोटको गेटै होला यो, यस्तो दामी दामी छ भने चाहिँ फुलहरू बबाल छ क्या बबाल। ल म भित्र छिर्यो। यहाँको चलपल कताबाट घुम्यो मान्छेको चलपल है त। ल हे बाफ्रा यस्तो दामी दामी देख्न पाइन्छ। यस्तो भिड हो तल। म माथि आइसकेको छौँ है। लालिगुराँस नेपालको राष्ट्रिय फुल लालिगुराँस यति धेरै देख्न पाइन्छ। तपाईँहरू यहाँ आउन सक्नुभयो भने।
ओके, तपाईँहरू पनि यो सिजनमा आउनु होला है, लालिगुरास यति धेरै देख्न पाइन्छ। पछाडि यो चाहिँ के मन्दिर रहेछ, यहाँ पनि मन्दिर छ है, यहाँ पनि पूजा गर्न पाइँदो रहेछ। तिम्रो पहिले म देख्न। मान्छेहरू अहिले चाहिँ एकदम आउने क्रम चाहिँ जारी भइरहेको छ। त्यही हो साथी हो है, राईनसकोट पनि यही हो। पहिलाको चाहिँ राजाहरू 2400 2200 राजाको पालाहरूमा बनाएको कोट हो यो। त्यति बेला पनि एउटा यो चाहिँ राज्य हो अरे है, राज्य हो अरे, जुन यो समुद्री सतहबाट चाहिँ लगभग 1600 मिटरमा अवस्थित छ। यो कहाँ पर्छ भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यो लमजुङ जिल्लाको चाहिँ राइनस नगरपालिकामा चाहिँ अवस्थित छ है। ठाउँको नाम पनि राइनसै हो अनि नगरपालिका नाम पनि राइनसै हो है त। तपाईँहरू कहाँ कहाँबाट हेर्नुहुन्छ, अब तपाईँहरू यही आसपासको गण्डकी प्रदेशको आसपासको चाहिँ हुनुहुन्छ भने आउनु होला एकपल्ट राईनसकोट। यति बेला सिजन आयो भने चाहिँ थुप्रै यो रमणीय दृश्यहरू, हाम्रो नेपालको एउटा राष्ट्रिय फुल पनि हो नि त लालिगुराँस, त्यो भएर त्यो टन्न देख्न पाइन्छ है। त्यही नै हो, अरू त के छ र यहाँ। पहिला पहिलाको चाहिँ राजाहरू कसरी बस्थ्यो यो ठाउँमा भन्ने किल्लाहरू नै हेर्न आउने हो। यहाँ तपाईँको एउटा शिलालेख पनि लेखेको रहेछ है। यहाँ चाहिँ तपाईँको यो चाहिँ मन्दिर हो, यहाँ मन्दिरको थान पनि रहेछ, देख्न सक्नुहुन्छ। पूजा नि गर्दो रहेछ यहाँ। ओके, सबैले पूजा नि गर्दो रहेछ आउँदाखेरि है, समय मिलाएर यहाँ पूजा नि गर्दो रहेछ। ओके, म आएको बाटो भनेको त्यही हो है। अघि तलबाट चाहिँ सरर आएको हो, म चाहिँ यसरी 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 घुम्दै घुम्दै यो तल बाटो घुम्दै यसरी म माथि उक्लेको हो। तर म आएको ठाउँ त धेरै तल पो छ त हो। आमामामा, म ल तपाईँहरूलाई म एकपल्ट सर देखाउँछु है त, कता हो म आएको बाटो त देख्दिनँ क्या। यस्तो डेन्जर भिड छ कि यहाँ तल है। तर यो अहिले तुयालो लागेको भएर त्यति राम्रो देखेन, एकदम घाम लागेको बेला तपाईँले हेर्न सक्नु आयो भने चाहिँ तपाईँले देख्नुहुन्छ है, देख्न पाउनुहुन्छ। त्यो तपाईँको म जुम गरेर देखाउँछु एकपल्ट है, बाटोलाई जुम गरेर पनि भेट्दैन क्या त्यसलाई। त्यहाँ तलबाट आएको कि म चाहिँ त्यताबाट यस्तो घुमेर आएको है, तर जुम गरेर पनि देखेँ त्यति देखेन, ठिक छ, जुम गरेर त्यति देखेन। यही हो राईनसकोटको अवस्था। चाहिँ लालिगुराँस टिप्न दिनमा रहेछ, लालिगुराँस टिप्न मन लाग्थ्यो, अहिले उतापट्टि गएर टिप्नु पर्ला। टिप्नु मन चाहिँ लाग्थ्यो लालिगुराँस, र टिप्न नपाउँदो रहेछ। त्यही हो साथी हो। अब यस्तो यस्तो गाउँहरू यस्तो खतरा खतरा भ्यूहरू देख्नु पाइन्छ, तर यो घाम लागेको भए चाहिँ राम्रो देख्थ्यो है, तर घाम नलागेको भएर तर त्यति राम्रो तलको भ्यू त्यति राम्रो भ्यू देख्न पाएन है। पुरा तल जानु पर्यो। लालिगुराँस म चाहिँ यो कोटबाट तल निस्क्यो, अब तल मिनी तिर जानुपर्छ। जिन्दगानी दर्पण छाया। सरर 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 बगेको आरानी, यस्तो फुलै फुल छ है त, टिप्न पाउँदैन होला फेरि, टिपौँ भने पनि डरै डर के, त्यहाँ तल पो 1000 रुपियाँ जरिमाना लाग्छ भनेर फेरि ड्याङ्ग दिएको छ फेरि है। यो पनि मन्दिर रहेछ है, राम्रो मन्दिर बनाएको छ यहाँ पनि। ल साथी हो, देख्न सक्नुहुन्छ है। म चाहिँ अब यतापट्टि मन्दिर भएको साइडतिर आएर चाहिँ बसेर चाहिँ यसो भनेर लालिगुराँस टिप्नु मन लाग्थ्यो, तर के गर्नु है, फेरि त्यहाँ तलपट्टि फेरि लेखेको छ नि त, नोटिस टाँसिसकेको छ है, लालिगुराँस टिप्नु हुनेलाई चाहिँ 1000 रुपियाँ जरिवाना भनेर चाहिँ अब फेरि नोटिस टाँसेको छ। त्यही भएर अब नियम विपरीत काम गराउनु भएन नि त होइन, त्यही भएर ठिक छ, त्यही भएर ठिकै छ। मैले टिपिनँ, तलपट्टि गएर चाहिँ टिपौँला भन्ने युज गरेको छु है। त्यही हो साथी हो। यो पनि यहाँ पनि मिनी गेट वाल जस्तै टाइपको चाहिँ युज बनाएको रहेछ है बाटो। यस्तो दामी लाग्यो यो बाटोहरू, यस्तो दामी दामी बाटोहरू बनाएको छ। यतातिर जताततै देख्न सकिन्छ क्या, लालिगुराँस बाहेक अरू केही देखिँदैन है। यहाँतिर चाहिँ सब लालिगुराँस मात्रै देखिन्छ है। अहिले चाहिँ लालिगुराँस एकदम धेरै फुल्ने सिजन हो नि त लालिगुराँस, त्यही भएर जताततै लालिगुराँसै लालिगुराँस देखिन्छ। दामी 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 लालिगुराँस, जताततै लालिगुराँस टकमक्क देखिएको छ। म चाहिँ अब तलतिर अब पारिपट्टि पनि त्यो मिनी गेट वाल जस्तै टाइम त्यो देखेको छु होइन, त्यही भएर त्यता जानु लाग्यो। अब हेरौँ त्यतिर गएर। हे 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 हे। जताततै लालिगुराँस, लालिगुराँस बनैभरि ढकमक्क फुलेछ। लालिगुराँस जताततै ढकमक्क फुलेछ। के लेखेको छ त्यो? रागिनासकोट पार्क हार्दिक स्वागत छ अरे। यो चाहिँ पार्क रहेछ है, राइनसकोटको पार्क रहेछ। राइनसकोट होइन रहेछ नि त, रागिनासकोट रहेछ कि। खास राइनसकोट भन्छ हामीले होइन, तर यो चाहिँ राइनसकोट होइन रहेछ, रागिनासकोट रहेछ कि, रागिनासकोट। यहाँ थाहा भयो है के रहेछ, राइनसकोट राइनसकोट भन्थ्यो, तर राइनसकोट होइन रहेछ। यसको नाम चाहिँ वास्तविक नाम चाहिँ रगिनासकोट रहेछ है, रागिनासकोट। के बाइक त माथि नै लिएर आएको त। फुलै फुलको बिचैमा। आमा, यहाँ त उस फलेछ नि त। ल है, काफलको बोट, काफल फलिसकेको छ, यस्तै दामी फलेछ काफल, यस्तो खतरा काफल फलिसकेको छ कि। अब काफल खान नै आउनुपर्छ। अब काफल पाक्ने भनेको ठ्याक्क वैशाखमा हो काफल पाक्ने भनेको, त्यही भएर काफल फलिसकेको छ है। काफल खाने सिजनमा तपाईँहरू आउनु होला। म चाहिँ लालिगुराँस फुल्ने सिजनमा आइसकेको छौँ। तपाईँहरू चाहिँ अब काफल पाक्ने सिजनमा टक्क आउनु होला। त्यति बेला चाहिँ तपाईँहरू बोरा बोकेर आउनु होला, किनभने काफल टन्नै फलेको छ। अनि टक्क चाहिँ तपाईँहरू चाहिँ बोरा बोकेर आउन सक्नुहुनेछ। अनि टन्न बोराभरि टिपेर जानु होला। अघि मैले तपाईँहरूलाई चाहिँ भनेको थिएँ नि त, ल है, यो चाहिँ राइनसकोटको चाहिँ के भन्छ, होमस्टे हो अरे है, यो चाहिँ होमस्टे हो अरे। तपाईँहरू टाढा टाढाबाट आउनु हुनेहरूको लागि चाहिँ यहाँ राइनसकोटमा आएर कहाँ बस्ने कहाँ खाने भन्ने त्यस्तो कुनै टेन्सन गर्नु पर्दैन। राइनसकोट नगरपालिकाले चाहिँ त्यति राम्रो होमस्टेहरू चाहिँ खोलिदिएको छ है, अनि होमस्टेहरू बनाइदिएको छ। अनि टक्क तपाईँहरू आएर चाहिँ राइनसकोटमा आएर त्यो राम्रो होमस्टेमा बस्दिनु होला। म एउटा लालिगुराँस टिप्छु है त। ल साथी हो, मैले यहाँ लालिगुराँस टिपेँ, म देखेँ, म लालिगुराँस टिप्छु है त। ल, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। ल लालिगुराँस मैले एउटा टिप्न सफल भयो है, किनभने उतापट्टि चाहिँ फेरि के अरे टिप्न पाउँथेन नि त। मैले चाहिँ यहाँ आएर चाहिँ लालिगुराँस टिपेको छु। कस्तो मिठो दामी छ है, दामी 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 बनाएको रहेछ अहिले चाहिँ। किनभने पहिला यस्तो थिएन कि, पहिला चाहिँ एउटा यो कोरेटो मात्रै थियो पहिला होइन, अहिले चाहिँ यस्तो दामी बनाएको छ है, ग्रेट वाल टाइपको नै बनाएको छ। त्यही हो, तपाईँहरूले यही बाटो बाटो यस्तो दामी फुल पनि देख्न सक्नुहुनेछ है। यसको नाम हो लालिगुराँस। लालिगुराँस नेपालको राष्ट्रिय फुल भनेको नै लालिगुराँस। यताबाट दामी देख्दो रहेछ भ्यू चाहिँ है। यताबाट यस्तो देखिन्छ। बहुत गाह्रो भयो। उफ। यो फुल खाना पनि यस्तो, यो त औषधि नै हुन्छ अरे के। के को औषधि हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ होइन। तपाईँहरू को कोले माछा खानुहुन्छ होइन, माछा खुवाउने साथीहरूको लागि चाहिँ एकदम खुसीको खबर है। तपाईँहरू चाहिँ हस्पिटल गइरहनु पर्दैन। तपाईँको घरमा यो लालिगुराँस छ भने, लालिगुराँसको चाहिँ तपाईँको चाहिँ घरमा तपाईँले चाहिँ ल्याएर लालिगुराँस राख्नु भएको छ भने लालिगुराँस नै तपाईँको चाहिँ, लालिगुराँसले तपाईँको ज्यान बचाउन सक्छ। त्यसैले तपाईँहरू कुनै लालिगुराँस भएको ठाउँमा गयो भने लालिगुराँस लगेर राख्नु होला, जसले गर्दाखेरि तपाईँको चाहिँ ज्यान बचाउन सकिन्छ है। यो चाहिँ, ल मैले यहाँ लालिगुराँस देख्यो है, म घर पनि लैजान्छु है, एउटा दुइटा टिपेर लैजान्छु, धेरै बोक्न सक्दैन। सजिलो भएको ठाउँ सबै टिपिसकेछ, गाह्रो गाह्रो ठाउँ मात्रै रहेछ है। यस्तो छ कि लालिगुराँसको फुलहरू कसरी तान्ने त त्यसलाई, अब यता तान्न सक्छ होला। र लालिगुराँस यस्तो गरेर, एक, एक, दुई, ल। मैले यति धेरै टिपिसकेँ त लालिगुराँस। मैले चाहिँ यति धेरै टिपिसकेको छु लालिगुराँसको फुल है। देख्न सक्नुहुनेछ। अहिले राईनसकोट भनेको लालिगुराँसमय ठाउँ बनेको छ। त्यही भएर तपाईँहरू पनि आइदिनु होला लालिगुराँस फुलेको टाइममा है। म चाहिँ कहाँ जान लागेको भन्दाखेरि चाहिँ यो माथि यस्तो सिँढी हालेर तपाईँको चाहिँ मिनी ग्रेट वाल जस्तो बनाएर रहेछ कि। कस्तो छ त यो भ्यू, यो ठाउँ कस्तो छ त भन्नको लागि चाहिँ म जाँदैछु है। तपाईँहरूलाई पनि म देखाउँछु। यो बाटो देख्नुभयो भने तपाईँहरूले पक्कै पनि वाउ त भन्नुहुन्छ हुन्छ होइन। त्यही माथि लालिगुराँसले गर्दा झन् सुनमा सुगन्ध थपिरहेको छ। उफ, डढेलो पनि लगाएछ है। यो वरिपरिको यो झाडीहरू फाल्दै भयो झन् है, कस्तो दामी देख्थ्यो। जे होस् यति चाहिँ गरेछ है। अब म पनि झर्नु पर्ने हुन्छ है। ए भगवान्, म 11 वर्षपछि आइपुगेको है यो ठाउँमा। यो राइनसकोटमा चाहिँ म 11 वर्षपछि आइपुगेको हो। त्यसका लागि समय मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु म आफैलाई। उफ। मेरो यो वर्ष भनेको लगभग आफ्नो घर वरिपरि होइन, जति पनि ऐतिहासिक स्थलहरू छ नि, त्यहाँ चाहिँ भ्रमण गर्छु भन्ने मेरो मूल उद्देश्य हो। त्यही भएर मैले भ्याएकोसम्म चाहिँ मैले जस घर वर आसपासको ठाउँहरू चाहिँ मैले घुमेर तपाईँहरूलाई चाहिँ मैले भिडियो मार्फत देखाएको छु होइन। यस्तो छ लालिगुराँसहरू यति मजाले फुलिरहेको छ है। सायद ए वनभित्र यस्तो यसरी मजाले फुलेको छ है। सायद यो अन्तिम गन्तव्य पनि होला है। अब यहाँदेखि उतापट्टि के छ त, मलाई धेरै लास्टै जिज्ञासा लाग्यो कि है। लालिगुराँस योभन्दा उता के छ त दर्शकवृन्दहरू, यहाँभन्दा उतापट्टि के छ त भन्ने कुराहरू पत्ता नहीं, हम नहीं पत्ता नहीं। उफ। ल, यस्तो ठाउँ रहेछ यहाँ चाहिँ, जङ्गलहरू अनि हिउँजहरू। ल, यही हो ठाउँ, ठाउँ यही नै हो, अरू केही छैन। तपाईँहरूले देखिसक्नु भइहाल्यो होइन, मेरो भिडियो मार्फत तपाईँहरूले देखिसक्नु भइहाल्यो। यस्तो छ लालिगुराँस है।
लालिगुराँस यस्तो फुल छ भने अनि म यस्तो छु, म यस्तो ठाउँमा आइपुगेको छु। तपाईँहरूले मेरो भिडियो मार्फत पनि देखिसक्नुभयो होला है। आजको मेरो भिडियो के थियो भन्ने कुराहरू तपाईँले देखि पनि सक्नुभयो होला। ल, यो भिडियो देखेपछि तपाईँहरूले एकदम माया गरिदिनु है त। किनभने म लालिगुराँस चाहिँ गुराँसले चाहिँ भरिएको डाँडामा चाहिँ आइपुगेको छु है। तपाईँहरूले चाहिँ मेरो भिडियो अवश्य पनि मन पराइदिनु होला। तपाईँको आज घाम लागेको भए, त्यस्तो तुयालो नलागेको भए त पारी पारीको गाउँहरू सबै देखिन्थ्यो कि यो, किनभने सबै लमजुङ हो यिनीहरू, लमजुङ जिल्ला पर्छ होइन, यो सबै ठाउँहरू देखिन्थ्यो। तर घाम नलागेको भएर चाहिँ यस्तोले घुर्मौलो देखेको छ कि। यही हो राईनसकोट भनेको नि यही हो है। राईनसकोटको भिडियो तपाईँहरूले देखिसक्नु भइहाल्यो है। यति बेला टाइममा चाहिँ हो कि एकदम राईनसकोट आउनु पर्ने है, किनभने यति बेला यो के भन्छ अरे, कस्तो नाम पनि नआएको, यो उद्योग गर्दा पनि एकदम दामी हुन्छ कि यो समयमा है। त्यही भएर राइनसकोटतिर आउनुभयो भने टक्क तपाईँहरूले चाहिँ यस्तो रमाइलो दृश्यहरू देख्न सक्नुहुन्छ होइन। मान्छेहरू थुप्रै आइरहेको छ है, टन्नै आइरहेको छ मान्छेहरू, नआएको होइन, मान्छे टन्नै आइरहेको छ, घुमेर गइरहेको छ। अनि त्यो मैले पनि घुम्ने मौका पायो, त्यो खुसी लाग्यो मलाई पनि, आफूले आफूलाई खुसी लाग्नु त पऱ्यो नि होइन र। अब अगाडिको भ्यू देखाउँछु त म तपाईँलाई। अघि म यही बाटो आएको, अहिले फेरि यही बाटोमा झर्दैछु, टक्क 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 गर्दै झर्दैछु। तर घाम त अलिअलि लागेको छ, तैपनि यो तुयालो चाहिँ हटेन कि, तुयालो हट्यो भए अलि राम्रो देखिन्थ्यो है। क्लियर उस भइदिएको भए एकदम राम्रो देखिन्थ्यो कि। मुटु छुने लुम्लेको हावाले हावाले, मनै छुने गाजलु आँखाले, फुलै फुलैमा हो फुल जस्तै सोल्टिनी बस्यो दिलैमा, फुल जस्तै सोल्टिनी बस्यो दिलैमा। राम्रो बनाएछ यो, चाइनाको ग्रेट वाल जस्तै जस्तै टाइपको बनाएर रहेछ यो, तर त्यसको नै नक्कल गरेको गर्न चाहिँ होइन। यस्तै तपाईँको बन्दीपुरमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले है। बन्दीपुरमा पनि एकदम भाइरल भएको थियो त्यहाँको, जस त्यहाँको मिनी ग्रेट वाल है। बन्दीपुरमा पनि एकदम भाइरल भएको थियो कि यो मिनी ग्रेट वाल, त्यही भएर त्यस्तै टाइपको चाहिँ बनाउनु खोजेको हो। ठिक छ, नेपालका जो जसले बनाउनु भयो नि उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु म पनि है त। ल, अब यहाँ बसेर एउटा भिडियो बनाउनु मन लाग्यो मलाई चाहिँ है। टक्क राईनसकोट यताको कस्तो छ? ल, म चाहिँ पार्क राईनसकोट पार्कतिर लाग्यो है। अब पार्कको भिजिट पनि गरौँ आइसकेपछि, अनि पार्कलाई त छोड्ने कुरा भएन नि त होइन, पार्कको पनि त प्रमोट त गरिदिनु पऱ्यो हामीले होइन, हामीले नै हो नि त। हामीले पनि यसरी हालिदिइसकेपछि त अनि त्यसपछि सबैजनाले चाहिँ हेर्छ होइन, अनि ओहो मेरो ठाउँ मेरो गाउँ यस्तो बनाइछ भन्ने हुन्छ नि त होइन र। त्यही भएर म चाहिँ आएको छु है राइनसकोटको पार्कमा। राइनसकोटको पार्कको पनि एकपल्ट भिजिट गरिदिउँ, त्यसपछि यहाँबाट देख्ने सिनहरू कस्तो छ त्यो पनि देखाइदिउँ है। दामी दामी दामी। आहा, यो बिचमा एउटा रुख रोपिदियो भए कति राम्रो देख्थ्यो होला है। त्यही हो, सट्ट एउटा यहाँ चाहिँ एउटा बिरुवा रोपिदिएको भए यस्तो दामी देख्थ्यो होला कि होइन र। यहाँ बसेर टक्क राईनसकोट हेरौँ है त एकपल्ट, यस्तो दामी देखिएको छ है। पार्क पनि देखिहाल्यो तपाईँहरूले है, पार्क यस्तो छ।
पार्कको भ्यू चाहिँ तपाईँले देखिसक्नु भइहाल्यो। अनि अब म फेरि तल झरेको, अब चाहिँ लाग्नुपर्छ अब, किनभने अब धेरै बेर बसेर पनि केही कामै छैन होइन, देखिहाल्यो घुमिहाल्यो। अनि एउटा भिडियो चाहिँ म गुराँसको रुखमा चढेर एउटा भिडियो चाहिँ बनाउँछु है म, किनभने गुराँसको रुखमा त चढ्नु पऱ्यो जस्तो लाग्यो। एउटा यस्तो दामी खालको गुराँसको फुलै फुल भएको एउटा भिडियो बनाउनु मन लाग्यो कि मलाई। अनि कुन गीतमा म अपलोड गर्छु थाहा छ त्यो? गुराँसैको फेदमुनि मलाई तिम्रै माया, लास्ट टाइम त मलाई तिम्रै माया हो कि, किन तिमीलाई यति धेरै लाग्छ मलाई तिम्रो माया। ठिक छ, ऊ माथिपट्टि चाहिँ एउटा गुराँसको रुखहरू देखेको छु मैले माथिपट्टि है। अनि त्यो गुराँसको रुखहरूतिर गएर चाहिँ टक्क भिडियो बनाउनु पर्छ। त्यही हो, यस्तो यति दामी फुलेको छ कि माथितिर है गुराँसको फुलहरू के, यस्तो दामी दामी फुलेको छ है, तर पाइन्छ होला। ठिक छ, घले भ्यू कटेज एउटा होमस्टे पनि रहेछ हौ यहाँ त यार। ठिक छ, सबै मान्छे फर्किन लागिसकेको छ है, ग्राउन्ड नै हो। के माथि जाउँ है त एकपल्ट, यता माथितिर राम्रो यो पार्क पनि रहेछ है त। आम्मामा, यस्तो राम्रो फुलेको छ गुराँसको फुल। दाइ, दाइ, यो यसो रुखमा चढेर यसो भिडियो गर्न पाइन्छ? जसो यो लालिगुराँस टिप्न पाइँदैन नि है? ओके ओके, जसो चढेर भिडियो बनाउनु पाइयो नि है? ओके ल, पर्मिसन पनि म दिइसक्यो है, पाइँदो रहेछ है। लालिगुराँसको रुखमा चाहिँ चढेर यसो भिडियो गरौँ भनेको। ओके भनेपछि नो ब्याट। यो माथिपट्टिको रुखमा चढेर चाहिँ म यस्तो दामी दामी छ कि लालिगुराँस त, आम्मामा। यो अहिले आउँदाखेरि म लैजान्छु है त यो। ल म लालिगुराँसको चाहिँ रुखमा चढ्न जान लाग्यो है। कहाँ छ त हौ चढ्ने रुख, कस्तो खतरा खालको रुख कहाँ छ त लालिगुराँस? ओके, यो रुखमा चढ्छु है म। ल दामी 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 दही लालिगुराँस यस्तो खतरा छ कि लालिगुराँस है, खतरा छ लालिगुराँस। आमामामा, यत्तिको लालिगुराँस त कहीँ पनि छैन होला के। हेर कस्तो छ लालिगुराँस, मलाई देखे देखे छैन हौ लालिगुराँस यस्तो दामी छ त। आमा बब्बाल देख्दैछ यहाँबाट फेरि सिनहरू पनि तलपट्टि सिनहरू भयो है। ल हेर्नुहोस् है, आमामामा दामी, यस्तो खतरा छ के लालिगुराँस। तपाईँहरू पनि आउनु होला, लालिगुराँस एकदम अहिले फुलिरहेको छ है, फुलिरहेको अवस्थामा तपाईँहरू पनि आउन सक्नुहुन्छ। दामी छ के, दामी दामी देखेको छ है बाहिरको भ्युजहरू, कस्तो राम्रो राम्रो चाहिँ लालिगुराँसहरू फुलेको छ। दामी, मेरो पछाडिको ब्याकग्राउन्डमा पनि कस्तो राम्रो देख्यो नि लालिगुराँस है। ल हेर्नु होला है, लालिगुराँस यस्तो मजाले फुलेको छ, मेरो अगाडि पछाडि दायाँ बायाँ है, यस्तो दामी दामी फुलेको छ लालिगुराँस। यो पनि पुरै लालिगुराँसको फुल बोट हो यो पनि है, यो पनि यस्तो दामी फुलेको छ। हेर्नु होला लालिगुराँस कसरी फुलेको छ। यो मासतिर भयो त्यस्तै भयो है, यस्तो दामी फुलेको छ लालिगुराँस।
भयो। त्यहाँ चढ्न खिच्दै त ला।
औडा भइसक्यो म त। कहाँ खिच्छ?
ल म त माथि चढ्दैछु अब है, लगभग अब म फर्किन पनि लागेको, दामी देख्छ है। ल अब चाहिँ म घर जानुपर्छ है, अबेला पनि हुन्छ फेरि। दुईवटा लालिगुराँस फुल लिएर गएको छु है घरमा, अनि त्यही भएर अब म चाहिँ अब फर्किन लागेको है। अब फेरि अबेला पनि हुन्छ नि त, भोक पनि लाग्यो कि, लास्टै भोक लाग्यो। अनि खाजा पनि खानु पऱ्यो, खाजा खाएर अनि म चाहिँ घर लाग्छु है। त्यही हो गाइज है, मेरो दायाँ बायाँ अगाडि पछाडि जता पनि लालिगुराँस देखिन्छ कि, यस्तो छ कि यो सिजन भनेको नि यस्तो लालिगुराँस एकदम धेरै लालिगुराँस फुल्ने सिजन हो। त्यही भएर अनि यहाँको त दायाँ बायाँ जतापट्टि हेरे पनि लालिगुराँसै लालिगुराँस देखिन्छ कि। यति बेलाको माहौल भनेको नै लालिगुराँसको माहौल हो कि, यति बेलाको सिजनै लालिगुराँस फुल्ने सिजन हो है। यहाँ त बिचरा फुलेर पनि यस्तो भइसकेको गइसकेको छ, मरेर गइसकेको चाहिँ छ कि यहाँ चाहिँ है। बिचरा के गर्नु र, फक्रिन्छ, फक्रिसकेपछि फुललाई टिपेर कोहीले टिपेर लैजान्छ, कोही कुल्चिदिन्छ है, के गर्ने यस्तै छ। फुल जति राम्रो भयो उति नै चाँडै टिपेर लैजान्छ भन्थ्यो होइन, हुनै रहेछ। मान्छेले त्यसलाई कोहीलाई के गरिदिएको छ, कोहीलाई के गरिदिएको छ होइन, त्यस्तै छ। ल साथी हो, म पनि अब जान्छु है, अब घरतिर लान्छु म पनि। अब त्यही हो, यस्तो दामी छ कि यो लालिगुराँस चाहिँ, यस्तो खतरा छ कि यतिको लालिगुराँस त अन्त कहीँ छैन होला कि। ल हेर है त, लालिगुराँस दामी छ है, लालिगुराँस दामी छ। मान्छेहरूको टिकटक बनाउने माहौल लास्टै छ है, टिकटक पनि त्यस्तै खतरै बनाएको छ है। त्यही हो साथी हो, अब एक्लै आएको म है, अनि एकदम रमाइलो भयो, रमाइलो भयो। अनि यहाँ आएर नै हेर्नु भने सबभन्दा ठुलो कुरा हो, दामी छ। गुराँसको फेद। ल लास्टमा अब एकपल्ट सरर देखाउँछु म है त, एकपल्ट अब सरर देखाउँछु, के भन्छ अरे, जानुभन्दा अगाडि एकपल्ट चाहिँ यो राइनसकोटको भ्यू एकपल्ट सरर म देखाउन चाहन्छु है। त्यति भन्दै म फेरि घरतिर लाग्छु है। ल हेर्नुहोस् अब यो चाहिँ जुन यो चाहिँ यो हो राइनसकोटको असली भ्यू है त। यो चाहिँ राइनसकोटको असली भ्यू हो। म एकपल्ट सरर तपाईँलाई सबै देखाउँछु है, त्यसपछि म घरतिर लाग्छु। अब जान पनि पर्छ किनभने भोक लागिसक्यो है, अब लेट भइसकेको छ है। यही हो राइनसकोट भनेको नै। माथि डाँडाको त अघि तपाईँहरूलाई मैले देखाइहालेँ है, त्यहाँको मिनी वालहरू पनि मैले देखाएँ तपाईँहरूलाई है। अनि त्यही नै हो, अब यहाँको ग्राउन्डहरू यस्तो छ। अनि त्यही हो। अनि यहाँ पार्किङ गर्ने एरिया नि प्रशस्त मात्रामा देख्न सकिन्छ है। अनि साथीहरू सबै अघि टन्नै थियो, अहिले सबै फर्किसकेको छ है। यो चाहिँ राइनसकोटमा भएको चाहिँ यो होमस्टे प्लस अनि रेस्टुरेन्टहरू है। त्यहाँ चाहिँ यस्तो व्यवस्थित गरेको छ है। यो चाहिँ हामीले देख्न सक्छौँ है। राइनसकोटमा चाहिँ अब यसरी चाहिँ खाने व्यवस्थाहरू सबै गरेको छ। तपाईँहरू टाढा टाढाबाट आउनु भएको छ भने पनि टेन्सन गर्नु पर्दैन। माउरी यस्तो राम्रो घरहरू बनाएको छ कि है। यो सबै होमस्टेहरू है, सबै यिनीहरू चाहिँ होमस्टे हो। यस्तो राम्रो राम्रो घरहरू छ है राइनसकोटमा चाहिँ, तपाईँहरू पनि आउनु होला। यो सबै होमस्टेको लागि नै हो है। यस्तो दामी दामी घरहरू छ है। मैले चाहिँ यो तपाईँहरूलाई राइनसकोटको होमस्टे देखाएको छु है।
ल गोलो घर है त, यहाँ पनि गोलो घरको तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। यस्तो राम्रो घरहरू बनाएको छ है राईनसकोटमा। है माउरीहरू कति धेरै माउरीहरू पालेको रहेछ त्यो पनि। यो सबै राइनोस्कोटको चाहिँ होमस्टे भएको एरिया हो है। तपाईँहरू ढुक्क भएर आउनु होला, कुनै बिजोग हुँदैन तपाईँहरूको चाहिँ। तपाईँहरूलाई खाने बस्ने सबै थोकको व्यवस्था गरिदिएको छ। ल त्यस्तो छ है त। ल हो त्यहाँ माथिको चाहिँ त्यो त्यही हो राईनसकोट, अनि यो चाहिँ होमस्टे दामी छ। नमस्ते आमा, सन्चै हुनुहुन्छ? ए नमस्ते आमा, सन्चै हुनुहुन्छ? ए ल यति नै रहेछ, अन्तिम भनेको यहीँ नै रहेछ है। होमस्टेको लागि चाहिँ एकदम प्रख्यात ठाउँ भनेको चाहिँ एकदम राइनोस्कोटको एकदम दामी छ है। भटेको पनि रहेछ, डर पो लाग्यो मलाई त। कता कता। ल साथी हो, म चाहिँ अब फर्क्यो है त। यही रहेछ होमस्टेहरू चाहिँ है। होमस्टेको यही एरिया यही नै हो। तपाईँहरूलाई बस्न खानको लागि कुनै पनि समस्या हुँदैन। तपाईँहरू चाहिँ राईनसकोट घुम्न आयो भने यति धेरै होमस्टेहरू खोलेको छ यहाँ। यो त पनि यस्तो दामी रहेछ है त, दामी रहेछ है त पनि। यो सबै होमस्टेहरू होमस्टे हो यो सबै है। यता बाख्राहरू मजाले खाइरहेको छ बाख्राहरूले चाहिँ। एकपल्ट चाहिँ तपाईँहरू पनि राईनसकोट आयो भने चाहिँ यो गाउँ चाहिँ भिजिट गर्नु होला, एकदम राम्रो छ घुम्नको लागि। ल त्यही हो साथी हो, मैले देखाइहालेँ है। होमस्टेहरू पनि सबै व्यवस्थितसँग राखेको छु। जानकारीको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेर मैले भन्ने कि तपाईँहरूले भन्ने हो है। अब फेरि नयाँ भिडियोमा भेटौँला है। मेरो भिडियो कस्तो लाग्यो अनि सल्लाह सुझाव दिनु चाहिँ नभुल्नु होला, अनि लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नु होला। नयाँ हुने साथीहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु अनि अर्को भिडियोमा फेरि भेटौँला है। हस् त, बाई बाई।